हेलो एभ्रिवान, आज चाहिँ हामी बीसीए फर्स्ट सेमको युनिट 3 सिक्वेन्स एन्ड सिरिजको बारे स्टडी गर्न गइरहेछौँ। सो हामीले आफ्नो वरिपरि के देख्छौँ भन्दाखेरि नेचरहरू चाहिँ नेचरमा अथवा नेचरको प्रपर्टिज एउटा सर्टेन प्याटर्नमा हिँडे जस्तो देख्छौँ। जस्तै पानी पर्ने समय भनेको जस्तै नेपालमा के हुन्छ, एउटा सर्टेन समयमा पानी पर्छ हैन। अहिलेको जेठ असारको समयमा एउटा हेभी रेनफल हुन्छ, त्यसपछि एउटा केही सर्टेन समयपछि जाडो हुन्छ, गर्मी हुन्छ। सो सबै कुराको एउटा प्याटर्न हुँदो रहेछ। जे जे कुराहरू देख्छौँ सबै कुरामा एउटा प्याटर्न हुँदो रहेछ। एकपछि अर्को स्टेपमा कसरी गइरहेको छ भन्ने कुराहरू हेर्न सकिने रहेछ। ठिक छ। सो नम्बर्सहरूमा पनि के हुन्छ त, यो प्याटर्न्सहरू देखिन सकिन्छ। नम्बर्सहरूमा पनि हामीले के जज गर्न सक्छौँ भने यो नम्बर पछि चाहिँ यो नम्बर आउन सक्छ होला हैन, यो नम्बर पछि चाहिँ यो नम्बर यसले दिन सक्ला भन्ने कुराहरू हामीले प्याटर्नको रूपमा हेर्न सक्छौँ। र त्यही प्याटर्नहरूलाई स्टडी गर्नको लागि हामीले पढ्ने च्याप्टर आजको इम्पोर्टेन्ट छ सिक्वेन्स एन्ड सिरिज। अब सिक्वेन्स एन्ड सिरिजको इम्पोर्टेन्स कहाँ कहाँ छ त रियल वर्ल्डमा भन्दा, सपोज कुनै पनि फाइनेन्स कम्पनी छ, फाइनेन्स कम्पनीबाट तपाईँले लोन लिनुभयो, त्यो लोन लिएपछि त्यो लोन प्रत्येक महिना कति बढ्छ भन्ने कुरा चाहिँ तपाईँलाई सिक्वेन्सको फर्मुलाहरूले दिन सक्छ। त्यसै गरी लाइफ इन्सुरेन्समा विभिन्न प्रिमियम्सहरू हुन्छ, त्यो प्रिमियम्स कसरी बढिरहेछ भन्ने कुराहरू, त्यसै गरी तपाईँको ब्याङ्कमा जुन फिक्स्ड डिपोजिटहरू छ त्यो कुराहरू, त्यसै गरी रेडियो एक्टिभ मेटेरियल्सहरू हुन्छ नि त्यो कसरी डिके हुन्छ भन्ने कुराहरू हेर्न सकिन्छ। सो यो कन्सेप्टहरू हामीले सिक्वेन्स एन्ड सिरिजबाट भेट्छौँ र हामीले चाहिँ कन्सेप्ट्स अफ डाइभर्जेन्स कन्भर्जेन्सहरू पनि हेर्छौँ है। यो सँगसँगै अलि पछि हेर्छौँ। सुरुमा हामीले सिक्वेन्स एन्ड सिरिज भनेको के के हो त्यो कुराहरू हेर्छौँ। फर्स्टमा सिक्वेन्स, हामीले कुनै कुरामा सिक्वेन्स छ भन्यो भने के भनिन्छ, ए यसमा चाहिँ एउटा सर्टेन प्याटर्न रहेछ है भन्ने कुराहरू भनिन्छ। सो सिक्वेन्स भनेको चाहिँ के हो भने अ सेट अफ नम्बर्स, हामीले नम्बर थ्योरीको कुरा गर्दैछौँ भने सिक्वेन्स भनेको a set of numbers occurring in a definite order or by a rule. Definite order or by a rule is called a sequence भनेर भन्छ। ठिक छ। A set of numbers occurring in a definite order, एउटा कुनै डिफाइनाइट अर्डरमा अकर गर्ने अथवा एउटा रुलमा बेस्ड भएको नम्बर्सहरूलाई चाहिँ सिक्वेन्स भनेर भन्छ। ठिक छ। त्यसो भए सपोज मसँग नम्बरहरू छ A1, A2, A3, AN सम्म नम्बर्सहरू छ अरे, र यिनीहरू चाहिँ अब यो n भनेको कुनै एउटा पोजिटिभ नम्बर हो भनेर भन्न सकिन्छ। Then यो भनेको एउटा सिक्वेन्स हो भनेर भन्न सकिन्छ। ठिक छ। यहाँनिर के भन्न सकिन्छ, सिक्वेन्स हो भनेर भन्न सकिन्छ। सिक्वेन्सहरू भनेको हामीले नम्बर्सहरू जुन छ नि यहाँ, यो नम्बर्सहरू कतिवटा छन् भन्दाखेरि हामीले नेचुरल नम्बरको टर्म्समा गर्न सक्छौँ। मेरो सिक्वेन्समा 4वटा नम्बर छ भन्न सकिन्छ, मेरो सिक्वेन्समा 5वटा नम्बर भन्न सकिन्छ, मेरो सिक्वेन्समा तर 3.5वटा नम्बर छ भनेर भन्न सकिँदैन। ठिक छ। मेरो सिक्वेन्समा 4.33वटा नम्बर छ भनेर भन्न सकिँदैन। सिक्वेन्समा भएको नम्बर्सहरू एउटा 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 गर्दै पोजिटिभ इन्टेजर्सहरूकै रेन्जमा हुन्छ र त्यो पोजिटिभ इन्टेजर्सको रेन्जमा हुनसक्छ, तर यसको प्रत्येकको भ्यालु चाहिँ जे पनि हुनसक्छ है, त्यो कुरा याद गर्नु पर्यो। सिक्वेन्स चाहिँ नम्बर चाहिँ यसको पोजिटिभ इन्टेजर्सको नम्बर हुन्छ र भ्यालुजहरू चाहिँ के हुन्छ त रियल नम्बरमै बेस्ड हुनसक्छ अथवा कम्प्लेक्स नम्बरै हुनसक्छ है। र त्यसैले यसको डोमेन भनेको चाहिँ के हुन्छ, नेचुरल नम्बर्सको डोमेन हुन्छ र रेन्ज भनेको चाहिँ रियल र कम्प्लेक्स नम्बरको सबसेट हुने गर्छ। तर त्यो कुरामा हामीले खासै ध्यान दिनु परेन। र यहाँनिर जुन इलिमेन्ट्सहरू छन्, यो जुन A1, A2, A3, AN भन्ने कुराहरू छ, यसलाई चाहिँ इलिमेन्ट्स अफ सिक्वेन्स भनेर भन्छ, इलिमेन्ट्स अफ सिक्वेन्स भनेर भन्न सकिन्छ। जेनरली अब सिक्वेन्सलाई हामीले चाहिँ फाइनाइट सिक्वेन्स र इन्फाइनाइट सिक्वेन्स भन्न सकिन्छ। दुईटा सिक्वेन्स हुन्छ, फाइनाइट सिक्वेन्स र अर्को भनेको इन्फाइनाइट सिक्वेन्स। फाइनाइट सिक्वेन्स भनेको चाहिँ त्यहाँनिर के हुन्छ, फाइनाइट नम्बर अफ एलिमेन्ट्स हुन्छ, फाइनाइट नम्बर अफ एलिमेन्ट्स हुन्छ। इन्फाइनाइट सिक्वेन्समा के हुन्छ, इन्फाइनाइट नम्बर अफ एलिमेन्ट्स, त्यहाँनिर कतिवटा एलिमेन्ट्स छ भन्ने कुरा हामीले भन्न सक्दैनौँ, डिटरमाइन गर्न सकिँदैन कि त्यहाँनिर कतिवटा एलिमेन्ट छ भन्ने कुराहरू डिटरमाइन गर्न सकिँदैन। जस्तै तपाईँलाई कसैले भन्यो भने नम्बर्स बिट्विन 1 to 10 भनेर भन्यो भने 1 देखि 10 सम्मको नम्बर लेख्नुहुन्छ, 1 2 3 हुँदै 10 सम्म लेख्नुहुन्छ। यहाँ त फाइनाइट नम्बर अफ एलिमेन्ट्स छ नि, हैन। त्यसै गरी इन्फाइनाइट सिक्वेन्स कसैले सोध्यो, तपाईँले अल नेचुरल नम्बर्स लेख्न लायो, all number which are natural numbers, which are के छ त नेचुरल नम्बर्स भन्यो। अब यो भन्यो भने त कतिवटा नेचुरल नम्बर्स छ त्यो हामीलाई थाहा छैन, किनभने नेचुरल नम्बर्स अगाडि बढेको बढे जति पनि हुनसक्छ। त्यसैले यहाँनिर यदि हामीलाई कसैले सोध्यो कि फाइनाइट नम्बरको कुरा गरिरहेछ भने फाइनाइट सिक्वेन्स भयो, इन्फाइनाइट नम्बरको कुरा गरिरहेछ भने इन्फाइनाइट सिक्वेन्स हुन्छ। सो हामीले यहाँनिर सायद एकछिनपछि चाहिँ फाइनाइट सिक्वेन्सको जेनरली हेर्छौँ यहाँनिर अहिले, र इन्फाइनाइट सिक्वेन्सको बारे पनि अलिकति पछि कुरा गर्छौँ है। अर्को टर्म भनेको हामीले हेर्ने भनेको सेरिज। सेरिज र सिक्वेन्स भनेको खासै केही फरक छैन। फरक यति हो कि सिक्वेन्समा हामीले यसरी कमाले डिभाइड गर्थ्यौँ हैन, कमाले डिभाइड गर्छौँ। सेरिजमा चाहिँ हामीले प्लस साइनले लेख्छौँ यसरी, ठिक छ, प्लस साइन लेख्छौँ। त्यही नम्बर्सहरू जुन एलिमेन्ट्सहरू छ त्यो एलिमेन्ट्सलाई यदि हामीले प्लस साइन लेखेर यसरी लाइनमा लेख्यौँ भने त्यो सेरिज हुन्छ। यदि मैले कमाले सेपरेट गरेँ, यसरी मैले कमाले सेपरेट गरेँ भने यो भनेको सिक्वेन्स हुन जान्छ। सो सिक्वेन्स र सेरिजको मेन डिफरेन्स भनेको चाहिँ यही हो, ठिक छ। यसलाई चाहिँ सिक्वेन्स एन्ड सेरिजको डिफिनेसन बुझ्नुभयो होला, ठिक छ। सेरिजमा यदि हामीले जुन एलिमेन्ट्सहरू छ त्यो एलिमेन्ट्सहरूलाई प्लस साइनले लेख्दै लेख्दै गयौँ, प्लस साइन एड गर्दै गर्दै गयौँ भने त्यो सेरिज हुन्छ। कमाले सेपरेट गर्दै गर्दै लग्यौँ भने त्यो भनेको सिक्वेन्स हुन जान्छ। अर्को कुरा भनेको प्रोग्रेसन। प्रोग्रेसन भनेको चाहिँ हाम्रो सिक्वेन्सले कस्तो रुल फलो गरेर अगाडि बढिरहेको छ त, ठिक छ। हाम्रो सिक्वेन्सले कस्तो रुल फलो गरेर अगाडि बढिरहेछ त्यसलाई प्रोग्रेसन भनिन्छ। सो यसलाई के लेख्न सकिन्छ, रुल अर प्याटर्न पनि भन्न सकियो, rule or pattern followed by a sequence, यसलाई चाहिँ प्रोग्रेसन भनेर भन्छ। जस्तै मैले नम्बर्सहरू लिएँ 2 4 6 8 10 लिएँ भने हेर्नु त कसरी यो अगाडि बढिरहेछ भन्दा 2मा प्लस 2 गरेपछि 4 आयो, 4मा 2 जोडेपछि 6 आयो, 6मा 2 जोडेपछि 8 आयो। सो अगाडिको नम्बरमा यो नम्बरमा मैले 2 जोडेपछि यताको नम्बर आउँछ, यसमा 2 जोडेपछि 6 आयो, 6मा 2 जोडेपछि 8 आयो। सो हरेक नम्बरमा जब म 2 2 2 2 जोड्दै जान्छु यसरी, यो चाहिँ मेरो प्रोग्रेसन अथवा रुल भयो हैन। सबै नम्बरहरू दुईजना अब कन्सिक्युटिभ नम्बर लिए भने तिनीहरूको बिचको डिफरेन्स के छ, 2 छ। दुईटा कुनै नम्बर लियो भने तिनीहरूको बिचको डिफरेन्स 2 छ। त्यसै गरी मैले 3 9 27 हैन यसरी नम्बर्सहरू लिएँ, 3 9 27 81 लिएँ भने यहाँनिर के देखिन्छ त भन्दा 3 देखि 9 आउनको लागि मैले 3ले मल्टिप्लाई गर्नु पर्यो, 9 देखि 27 आउन 3ले मल्टिप्लाई गर्नु पर्यो, यहाँनिर 3ले मल्टिप्लाई गर्नु पर्यो। सो जब मैले अगाडिको नम्बरमा 3ले मल्टिप्लाई गर्छु मेरो अर्को नम्बर आउँछ र मेरो प्याटर्न चाहिँ कस्तो रहेछ त भन्दा यहाँनिर 3ले चाहिँ मल्टिप्लाई गर्दै गर्दै गएपछि मैले नयाँ नम्बर भेट्न अगाडिको नम्बरलाई 3ले मल्टिप्लाई गर्छु, ठिक छ। ठ्याक्कै अगाडिको नम्बरलाई 3ले मल्टिप्लाई गरेँ भने मैले नयाँ नम्बर पाउँछु। जस्तै मैले यहाँको 3लाई 3ले मल्टिप्लाई गरेँ भने 9 पाएँ, 9मा 3 मल्टिप्लाई गरेँ भने 27 पाएँ, 27मा 3 मल्टिप्लाई गरेँ भने 81 पाएँ। यो एउटा के भयो त सिक्वेन्सको प्रोग्रेसन हुने तरिका हो, ठिक छ। यसरी बुझ्न सकिन्छ। र केही केहीमा चाहिँ कुनै कुनै सिक्वेन्समा कस्तो पनि हुन सक्छ भने जस्तै हामीले एउटा फिबोनाची सिक्वेन्स 1 1 2 3 4 5 यस्तो नम्बर लियौँ भने यहाँनिर एउटा डिफाइनाइट अर्डर छ त, तर रुल छैन यहाँनिर, ठिक छ। यसको रुल पनि डेराइभ त गर्न सकिएला तर एक्ज्याक्ट रुल चाहिँ भन्न सकिँदैन। यो नम्बरहरू बिच एउटा सर्टेन हामीले यो नम्बर र यो नम्बर मात्रैमा एउटा सर्टेन रुल देखाउन सक्दैनौँ, ठिक छ। यहाँनिर अब प्रोग्रेसन भनेन यसलाई, ठिक छ। यो प्रोग्रेसन किन भएन नि, ठिक छ, यसको एउटा सर्टेन अर्डर छ तर यसको एउटा डिफाइनेड रुल छैन। कुनै पनि नम्बरलाई प्रोग्रेसन हुनको लागि एउटा सर्टेन रुलमा चाहिँ त्यो कुरा बाँधिएको हुनुपर्छ है। सो 1 1 2 3 4 5 मा एउटा अर्डर छ तर यसमा सर्टेन एउटा रुल छैन जुन रुल फलो गरेर यो अगाडि बढिरहेको छ। माथिको नम्बरहरूमा जसरी रुलहरू आयो यहाँनिर त्यो रुलहरू आएन, ठिक छ। त्यही भएर यो चाहिँ प्रोग्रेसन हुन सकेन। अब हामीले कुरा गर्ने भनेको जुन जेनरल प्रोग्रेसनहरू छ त्यसको कुराहरू गर्छौँ। सुरुमा हामीले एरिथमेटिक प्रोग्रेसन हेर्छौँ। एरिथमेटिक प्रोग्रेसनहरू हेर्छौँ। हामीले त्यहाँ माथि चाहिँ लगभग दुईटा जति प्रोग्रेसनहरूको बारेमा हेरिसक्यौँ र यहाँनिर अझै इनडेप्थ डिस्कसन गर्छौँ, तपाईँले भेट्नुहुन्छ होला सायद यहाँनिर हेरेर। एरिथमेटिक प्रोग्रेसन भनेको चाहिँ के हो भने सिक्वेन्सको टर्म्सहरू, the sequence whose terms increase or decrease by a constant number, increase or decrease by a constant number भनेको चाहिँ के हो, एरिथमेटिक प्रोग्रेसन भन्न सकिन्छ यसलाई, ठिक छ। र यो कन्स्ट्यान्ट नम्बरलाई चाहिँ के भन्छ, कन्स्ट्यान्ट डिफरेन्स भनेर भन्छ। एरिथमेटिक प्रोग्रेसनमा जुन कन्स्ट्यान्ट नम्बरले चाहिँ नम्बरहरू बीच डिफरेन्स आइरहेको छ, जुन कन्स्ट्यान्ट नम्बरको कारण सिक्वेन्स इन्क्रिज र डिक्रिज भइरहेको छ, त्यो कन्स्ट्यान्ट नम्बरलाई चाहिँ कन्स्ट्यान्ट डिफरेन्स भनेर भन्छ। जस्तै मैले 1 3 5 7 लिएँ अरे, हेर्नु त 1 र 3 बीच डिफरेन्स कति छ, 2 छ। 5 र 3 बीच डिफरेन्स कति छ, 2 छ। 5 र 7 बीच कति छ, डिफरेन्स 2 छ। अनि यहाँनिर 1मा 2 एड भएर 3 आइरहेछ, 3मा 2 एड भएर 5 आइरहेछ, 5मा 2 एड भएर 7 आइरहेछ। सो यहाँनिर एउटा कन्स्ट्यान्ट नम्बर के भइरहेछ, एड भइरहेको छ, ठिक छ। एउटा कन्स्ट्यान्ट नम्बर एड हुँदै के भइरहेछ, मेरो सिक्वेन्स इन्क्रिज भइरहेको छ। सो यो 2 भनेको हाम्रो के भयो, कन्स्ट्यान्ट डिफरेन्स हुन गयो, हैन। 1मा 2 एड भएपछि 3 भयो, 3मा 2 एड भएपछि 5 भयो, 5मा 2 एड भएपछि 7 आयो। यहाँनिर एउटा कन्स्ट्यान्ट नम्बर एड हुँदै के भइरहेछ, मेरो सिक्वेन्स इन्क्रिज भइरहेछ। अर्को भनेको सपोज गरौँ कि मेरो सिक्वेन्स कसरी बढिरहेछ भन्दा 2 1 0 -1 -2 -3 यसरी छ। यो दुईटा बिचको डिफरेन्स हेर्नु त यहाँनिर 1 छ, यहाँनिर 1 1 1 1 को डिफरेन्स यो दुईटा कन्सिक्युटिभ नम्बरहरू हेर्छौँ है हामी। सो यहाँनिर के देखिन्छ भने 2मा मैले 1 घटाएँ 1 आयो, 1मा मैले 1 घटाएँ 0 आयो, 0मा 1 घटाएँ -1 आयो, -1मा 1 घटाएँ -2 आयो, -2मा 1 घटाएँ -3 आयो। सो यो 1 चाहिँ के भइरहेछ, सब्ट्र्याक्ट हुँदै हुँदै आइरहेको छ, सब्ट्र्याक्ट हुँदै हुँदै आयो। सो यसले के गरिरहेछ, यो कन्स्ट्यान्ट नम्बरले चाहिँ मेरो सिक्वेन्सलाई डिक्रिज गराइरहेछ। यसरी सिक्वेन्सलाई डिक्रिज गरायो भने पनि के भयो त, यो नम्बर कन्स्ट्यान्ट डिफरेन्स हुन गयो, ठिक छ। सो हामीले के देख्यौँ भने यदि मैले मेरो एउटा सिक्वेन्स छ अरे, मेरो सिक्वेन्सलाई चाहिँ सेट अफ नम्बर्स भनेर लिए, एएन सिक्वेन्स छ अरे, यो एएनमा चाहिँ ए वानदेखि एएनसम्मैको नम्बर्सहरू पर्छ। Then AN plus 1 minus AN भनेको चाहिँ is equals to एउटा कन्स्ट्यान्ट नम्बर हुँदो रहेछ। हामीले यहाँनिर हेऱ्यौँ नि, यो मेरो फर्स्ट इलिमेन्ट भयो, यो मेरो सेकेन्ड इलिमेन्ट भयो। सेकेन्ड माइनस फर्स्ट इलिमेन्ट भनेको 2 भयो, 5 माइनस 3 पनि 2, 7 माइनस 5 पनि 2। सो कन्सिक्युटिभ नम्बरहरू, ठिक छ, कन्सिक्युटिभ नम्बरहरूको डिफरेन्स के हुने रहेछ, एउटा सर्टेन कन्स्ट्यान्ट नम्बर हुँदो रहेछ है। र यस्तो खालको सिक्वेन्स जहाँनिर चाहिँ दुईटा कन्सिक्युटिभ टर्म्सको डिफरेन्स जहिले पनि कन्स्ट्यान्ट हुन्छ, यसलाई चाहिँ एरिथमेटिक प्रोग्रेसन भनेर भन्छ। सर्ट फर्ममा एपी लेख्छ, ठिक छ, एरिथमेटिक प्रोग्रेसन भनेर भन्छ यसलाई। यस्तो खालको सिक्वेन्सलाई एरिथमेटिक प्रोग्रेसन भन्छ। र यहाँनिर जुन कन्स्ट्यान्ट नम्बर आयो यसलाई चाहिँ common difference of arithmetic progression भनेर भन्छ, ठिक छ। यहाँनिर जुन कन्स्ट्यान्ट नम्बर आउँछ, यदि मेरो सिक्वेन्सको कन्जिक्युटिभ नम्बरहरूमा एउटा कन्स्ट्यान्ट नम्बर आइरहेको छ, तिनीहरूलाई मैले सबट्र्याक्ट गर्दा एउटा कन्स्ट्यान्ट नम्बर आइरहेको छ भने त्यस्तो सिक्वेन्सलाई एरिथमेटिक प्रोग्रेसन भन्छ। र जुन कन्स्ट्यान्ट नम्बर छ त्यसलाई चाहिँ कन्स्ट्यान्ट डिफरेन्स भनेर भन्छ। सपोज अब मैले एन्थ टर्म निकाल्नु पर्यो अरे मेरो सिरिजको, सपोज मेरो एरिथमेटिक प्रोग्रेसनको nth term निकाल्नु पर्यो भने मैले के गर्न सक्छु होला भनेर हेर्नु पर्यो है। यहाँनिर के देख्न सकिन्छ, यो मेरो ए भयो, पहिलो टर्म भयो। पहिलो टर्म र दोस्रो टर्म, सपोज मेरो डी चाहिँ मैले कमन डिफरेन्स भनेर माने, ठिक छ, सिडी भने चाहिँ कमन डिफरेन्स। अब ए र दोस्रो टर्ममा के हुन्छ, ए प्लस डी हुन्छ कमन डिफरेन्स। त्यसै गरी तेस्रो टर्ममा के हुन्छ, 2d हुन्छ हैन। यो माइनस यो गऱ्यो भने त डी आउँछ नि, यिनीहरू बिचको डिफरेन्स डी छ, यिनीहरू बिचको डिफरेन्स डी छ। त्यसै गरी अर्को टर्म के हुन्छ, ए प्लस 3d हुन्छ। अर्को टर्म भनेको ए प्लस 4d हुन्छ। सो यहाँनिर पहिलो टर्ममा यसरी लेख्न सकिन्छ, हेर्नु है, फर्स्ट टर्म भनेको के हुँदो रहेछ, ए भयो, अथवा यसलाई ए 1 माइनस 1 डी लेख्न सकियो नि त, यसलाई यसरी लेख्न सकिन्छ। त्यसै गरी सेकेन्ड टर्म भनेको के हुने रहेछ, A plus D. A plus डीलाई के लेख्न सकिन्छ, A plus 2 minus 1 D लेख्न सकिन्छ हैन। यो मेरो सेकेन्ड टर्म भयो। त्यसै गरी थर्ड टर्म भनेको ए प्लस 2d हुन्छ भने यसलाई चाहिँ A plus 3 minus 1 D भनेर लेख्न सकिन्छ। यो मेरो थर्ड टर्म भयो। त्यसै गरी nth टर्मलाई के लेख्न सकिन्छ होला, nth term भनेको A plus n minus 1 D आउँछ, किनभने थर्ड टर्ममा यहाँ 2 छ हैन, थर्ड टर्ममा 2 छ भने थर्ड भन्दा एक कम हुने रहेछ यहाँनिर, भनेपछि nth भन्दा यहाँनिर एक कम लेख्नु पर्यो, n minus 1 हैन। फर्स्ट टर्ममा त 1 माइनस 1 छ, 2 माइनस 1 छ, n minus 1 D हुने भयो। बुझ्नुभयो कुरा? सो यो चाहिँ हाम्रो के भयो त, फर्मुला हुने भयो। यो मेरो nth term हुने भयो, nth term of arithmetic progression. यसलाई चाहिँ टिएन भनेर पनि लेख्छ, TN is equals to A plus n minus 1 into D। यसले के भन्छ त, मेरो nth term दिन सक्छ। कुनै पनि सिक्वेन्स लिनु, त्यसको तपाईँलाई फर्स्ट टर्म थाहा भयो र त्यो सिक्वेन्सको कमन डिफरेन्स थाहा भयो भने तपाईँले सिक्वेन्स जेनेरेट गर्न सक्नुहुने रहेछ। फर्स्ट टर्म भनेको ए भयो, कमन डिफरेन्स डी भयो भने तपाईँले त्यो सिक्वेन्सको कुनै पनि पोइन्टको भ्यालु, कुनै पनि ठाउँमा कुन भ्यालु छ भन्ने कुराहरू थाहा पाउन सक्नुहुन्छ हैन। यसरी गर्न सकियो। अब सम अफ सिरिज हेर्नु पर्यो। सपोज मैले यहाँनिर जुन A, A plus D, A plus 2d, A plus 3d भन्ने नम्बरहरू लिए, त्यसको सम के हुन्छ त भन्ने कुराहरू हेर्नुपर्ने हुन्छ यहाँनिर। अब so sum of series of AP, sum of series of AP हेर्नुपर्नेछ। अब मेरो सिरिज के छ होला भन्दा A, A plus D, A plus 2d भयो, यसरी A plus n minus 1 D छ। यहाँनिर यहाँ चाहिँ प्लस साइनले रिप्लेस गर्दा ठिक होला, सिरिज भनिरहेको छौँ, सो प्लस साइनले रिप्लेस गर्नु पर्यो। अब यसको सम कति हुन्छ होला, मैले nth टर्मसम्म गरेँ भने, सपोज मैले समलाई यस लेखेँ भने अलिकति सजिलो टर्ममा मैले कसरी एक्सप्रेस गर्न सक्छु होला त यसलाई भनेर यसले सोधिरहेछ हैन। अब यसरी सोधिसकेपछि त टर्मको भ्यालुजहरू त भेट्नुपर्ने हुन्छ। सो यो भ्यालु कसरी भेट्न सकिन्छ होला? सो एउटा टेक्निक सिकाउँछु तपाईँलाई यहाँनिर कसरी सम हुन सक्दो रहेछ भनेर। र यो टेक्निक चाहिँ एकजना सायद 7-8 क्लासमा पढ्ने एकजना खत्रै वैज्ञानिकले निकालेको टेक्निक हो है, जसको नाम चाहिँ गाउस थियो। र त्यो टेक्निक यहाँनिर युज गर्न मन लाग्यो। सपोज मैले के गरेँ, A, A plus D, A plus 2d, A plus 3d, A plus 4d लेख्दै लेख्दै म यहाँनिर लेख्दै जान्छु A plus n minus 2d, A plus, sorry यहाँ 3 देखि लेखौँ, A minus 3d, A minus 2d, यहाँनिर A plus n minus 1d। यो भनेको त हाम्रो लास्ट टर्म भयो नि। अब यहाँनिर हेरौँ है त। सो यो र यो टर्म जोड्ने हो भने के आउँछ, फर्स्ट र लास्ट टर्म, फर्स्ट र लास्ट टर्म जोड्ने हो भने 2a plus n minus 1 into d आउँछ, ठिक छ, अभियस कुरा, 2a plus n minus 1 into d आउँछ। त्यसै गरी यो टर्म र यो टर्म हामीले जोड्ने हो, यो टर्म र यो टर्म जोड्ने हो भने सेकेन्ड टर्म र सेकेन्ड लास्ट टर्म जोड्ने हो भने a plus d plus a plus ND minus 2d लेख्न सकिन्छ नि। भनेपछि यो भनेको 2a plus ND minus d भनेको 2a plus n minus 1 into d आउने रहेछ। सो यो टर्म र यो टर्म जोड्ने हो भने पनि 2a plus n minus 1 into d आउने रहेछ हैन, यति आउने रहेछ।
त्यसै गरी मैले यो टर्म र यो टर्म जोड्ने हो, ठिक छ। यसरी यहाँनिर यही भ्यालु नै आउँदै जान्छ। सो मैले दुई दुईवटाको ग्रुपिङ गरेँ भने, ठिक छ, यसरी मैले दुई दुईवटाको ग्रुपिङ गरेँ भने यहाँबाट के लेख्न सकिन्छ, 2a plus n minus 1 into d, n by टूवटा number भयो नि त, यसले चाहिँ मलाई के दिन्छ त, सम दिन सक्छ, ठिक छ। 2a plus n minus 1 into d। जस्तै मैले भनेको टेक्निक के हो भने 1 2 3 4 5 6 लेखेँ भने 1 प्लस 6 भनेको के हुन्छ, 7 हुन्छ। 2 प्लस 5 भनेको 7 हुन्छ। 3 प्लस 4 भनेको पनि 7 हुन्छ। 3 इन्टु 7 भयो नि। यहाँनिर जम्मा कतिवटा नम्बर थियो, 6वटा नम्बर थियो र प्रत्येकको यसरी सम गर्दै जाँदा यहाँनिर ठ्याक्कै आधा नम्बरले हामीले मल्टिप्लाई गऱ्यौँ नि। सो यहाँनिर यनवटा नम्बर्स थियो भने मैले यसलाई 2ले डिभाइड गरेँ, ठिक छ। सो यसले चाहिँ मलाई के दिने भयो, सम दिने भयो। यसरी चाहिँ मैले सम निकाल्न सक्छु, ठिक छ। सो यो टेक्निकले मैले सम निकालेँ यहाँनिर। र हाम्रो समको फर्मुला पनि यही हुन्छ। जेनरली के दिन्छ भने सम भनेको चाहिँ n by 2 a plus l, a भनेको फर्स्ट टर्म, यल भनेको लास्ट टर्म, ठिक छ। यसले चाहिँ हाम्रो के दिन्छ, समको भ्यालु दिन्छ। यही टेक्निक युज गरे हो, ठिक छ। यो टेक्निक युज गर्यो, एन बाई 2 भयो, यहाँनिर ए भयो, लास्ट टर्म भनेको के छ, a plus n minus 1 into d छ। सो यो के आयो, n by 2 2a plus n minus 1 into d छ। यो भनेको मेरो सम अफ एरिथमेटिक प्रोग्रेसन हुन गयो, ठिक छ। यसरी चाहिँ मैले यो फर्मुला लेख्न सक्छु। तपाईँलाई कसैले सोध्यो 10वटा नम्बरहरू दियो र त्यसको सम निकाल्न दियो, तपाईँले हेर्नुभयो अरे यो नम्बरको त कन्सट्यान्ट डिफरेन्स निक्लिँदो रहेछ भनेपछि त्यो एरिथमेटिक प्रोग्रेसन रहेछ। त्यहाँबाट हामीले के युज गर्न सक्यौँ, यो एसएनको फर्मुला युज गर्न सक्यौँ, हैन। यसरी गर्न सकिन्छ, ठिक छ। सम अफ एरिथमेटिक प्रोग्रेसन एउटा यो फर्मुला याद गर्नु पर्यो। सम अफ एन टर्म्स भनेको यो हो। त्यसै गरी यन्थ टर्म कसरी भेट्ने भन्दा यो फर्मुला युज गरेर भेट्न सकिन्छ, ठिक छ। अब केही प्रपर्टिजहरू हेर्छौँ हामी। Properties of arithmetic progression. Arithmetic प्रोग्रेसनको केही प्रपर्टिजहरू के के छ भन्ने कुराहरू हामी स्टडी गर्छौँ। सो प्रपर्टिजहरू के छ भन्दाखेरि सपोज मेरो टर्म्स नम्बर्सहरू चाहिँ एपीमा छन् अरे, हैन। If each term of AP, if each term of AP is increased or decreased, increased or decreased by a constant number, ठिक छ। इच टर्म अफ एपीलाई एउटा कन्स्ट्यान्ट नम्बरले इन्क्रिज अर डिक्रिज गरियो भने के हुन्छ त, the resulting numbers are in AP, resulting number are in AP. Suppose मैले एकदम सिम्पल एक्जाम्पल लिन्छु, 1 2 3 4 5 लिएँ अरे, ठिक छ। अब यो नम्बर्सहरू त एपीमा छन्, यिनीहरूको कमन डिफरेन्स कति छ, 1 1 1 छ नि कमन डिफरेन्स। सपोज प्रत्येक नम्बरमा मैले 5 5 एड गरेँ अरे, प्रत्येक नम्बरमा 5 एड गरेँ भने 1 प्लस 5 भनेको 6, 6 प्लस 5 प्लस 2 भनेको 7, 5 प्लस 3 भनेको 8, 4 प्लस 5 भनेको 9, 5 प्लस 5 भनेको 10। अब यिनीहरूको कमन डिफरेन्स हेर्नु त, यिनीहरूको बिच, यसको बिच 1, यसको बिच 1, यसको बिच 1, यसको बिच 1। सो मैले कन्स्ट्यान्ट नम्बर एड गरेँ भने पनि यिनीहरूको बिच के हुने रहेछ त, फेरि यो चाहिँ एपी नै भयो। त्यसै गरी मैले सबट्र्याक्ट गरेँ, सपोज सबै नम्बरमा 1 सबट्र्याक्ट गरेँ भने यहाँ 0, यहाँनिर 1, यहाँनिर 2, यहाँनिर 3, यहाँनिर 4, यिनीहरूको बिच कति छ त डिफ्रेन्स अझै पनि 1 1 1 1 1 छ। सो मैले इन्क्रिज गरेँ भने पनि एपीमै हुँदो रहेछ, डिक्रिज गरेँ भने पनि एपीमै हुँदो रहेछ। बुझ्यो कुरा? दोस्रो के छ भने if each term of AP be multiplied or divided by a constant number, हैन, the resulting numbers are in AP, the resulting numbers are in AP हुँदो रहेछ। सो फेरि मैले 1 2 3 4 5 सपोज गरेँ, हैन। सपोज मैले प्रत्येक नम्बरमा इन्टु 4 गरेँ भने मैले के पाउँछु? 4 8 12 16 20 पाउँदो रहेछु। अब यिनीहरू बिचको डिफ्रेन्स कति छ? यहाँनिर 4 छ। त्यसै गरी यहाँ पनि कमन डिफ्रेन्स 4, यहाँ पनि कमन डिफ्रेन्स 4, यहाँ पनि कमन डिफ्रेन्स 4 नै पाएँ। भनेपछि अझै पनि यिनीहरू के नै छ? एपीमै छ। सो मैले मल्टिप्लाई गरेँ भने सबै एपीमा भएको नम्बर्सलाई एउटै कन्सट्यान्ट नम्बरले मल्टिप्लाई गरेँ भने तिनीहरू एपीमै हुँदो रहेछ। अब फेरि डिभाइड गरेँ, 1 2 3 4 5 छ, मैले सबैलाई चाहिँ 2ले डिभाइड गरेँ भने 1/2, 1, 3/2, 2 र 5/2 आउँछ। अब डिफ्रेन्स कति छ? यहाँनिर 1/2 छ, यहाँ पनि 1/2 छ, यहाँनिर पनि कति छ त? 1/2 छ र यहाँ पनि 1/2 छ। सो डिभाइड गर्दा पनि के भयो त? हाम्रो चाहिँ अझै पनि नम्बर्सहरू बिच सेम कन्सट्यान्ट रेसियो आइपुग्यो। ठिक छ, कति आयो त? सेम कन्सट्यान्ट डिफ्रेन्स आइपुग्यो, रेसियो होइन डिफ्रेन्स। सो हामीले के भन्न सक्छौँ? डिभाइड गऱ्यौँ सबै टर्म्स अफ एपीलाई मैले एउटै कन्सट्यान्ट नम्बरले डिभाइड गरेँ। डिभाइड गर्ने नम्बर 0 हुनु भएन, नभए इन्फिनिट भ्यालु आइदिन्छ। सो सबै नम्बरहरूलाई मैले केले गरेँ? एउटा सर्टेन कन्सट्यान्ट नम्बरले डिभाइड गरेँ भने यसले मलाई के दिने रहेछ त? एपी नै दिने रहेछ। ठिक छ, हामीले के के प्रपर्टिजहरू हेऱ्यौँ भन्दा सपोज लेट एबिसिडीहरू चाहिँ केमा छन्? बी इन एपी, then के हुँदो रहेछ त? पहिलो भनेको A plus K, B plus K, C plus K, D plus K पनि केमा हुन्छ? एपीमा हुन्छ, यो एपीमा हुन्छ। त्यसै गरी A minus K, B minus K, C minus K, D minus K पनि एपीमै हुँदो रहेछ। थर्डमा AK, BK, CK, DK पनि केमा हुँदो रहेछ? एपीमा हुँदो रहेछ। फोर्थमा A by K, B by K, C by K, D by K पनि केमा रहेछ त? एपीमै हुँदो रहेछ। ठिक छ, सो यसरी चाहिँ हामीले यो भ्यालुजहरू भेट्न सक्छौँ यहाँनिर। सो यो कुराहरू चाहिँ प्रपर्टीहरू भयो, यो कुराहरू तपाईँले याद गर्न सक्नुहुन्छ। त्यो जसरी हामीले गऱ्यौँ त्यो अनुसार तपाईँले याद गर्नुभयो भने जे होस् अतपत्त भुलिँदैन, जे होस् नभुल्नु त हो नि मेन कुरा होइन। सो यति कुराहरू हेऱ्यौँ हामीले। ठिक छ, सो आजको लागि हामी यति नै हेर्छौँ र अर्को क्लासमा चाहिँ हामीले जियोमेट्रिक प्रोग्रेसन र हार्मोनिक प्रोग्रेसनको कुराहरू हेर्छौँ। ठिक छ, जियोमेट्रिक प्रोग्रेसन, हार्मोनिक प्रोग्रेसनको कुराहरू हेर्न जान्छौँ। सो यहाँनिर कुनै ठाउँमा केही बुझ्नु भएको छैन भने हामीलाई सोध्न सक्नुहुन्छ होइन, क्वेसन्सहरू राख्न सक्नुहुन्छ है, ताकि त्यो डिफिकल्टिजहरू सल्भ होस्। सिक्वेन्स एन्ड सिरिज भनेको एउटा बुझ्ने टपिक नै हो, त्यस्तो गाह्रो त छैन, तर सजिलो भनेर यसलाई जे होस् नकार्न पनि सकिँदैन, किनभने धेरै प्रब्लम्सहरू चाहिँ सल्भ गर्नुपर्ने हुन्छ यहाँनिर। ठिक छ, सो आजको लागि यति नै। Thank you for watching.